Good morning. मेरो फुलहरू एन्जेलिया कस्तो मजाले फुलेर पनि अहिले चाहिँ आदिसहरू सकिसक्यो र म चाहिँ उठेर बाहिर फुलबारी घुमिरहेको छु वकमा जानुको लागि मिसलाई पर्खेर। अनि यहाँ गुरुआमा चाहिँ आइपुग्नु भएको छैन, सो म चाहिँ घरको बाहिर बसेर भिडियो गरिरहेको छु है। मेरो पछि पछि आउँदा आउँदै मिस चाहिँ कता हराइजानु भयो। आजको वेदर यस्तो छ, तर अहिले राम्रोसँग उज्यालो भइसकेको छैन साथीहरू, हेर्नुहोस् यी अँधेरै छ, दिउँसो चाहिँ घाम लाग्छ होला। अब म चाहिँ यतै वक गर्दै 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 स्कुलको ग्राउन्डमा एक राउन्ड लाएर डायरी जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ स्कुलको बाटो झर्दैछु। यी अस्ति प्रोग्राम भएको ग्राउन्ड चाहिँ यही हो है। यी अहिले चाहिँ सुनसान छ, डगीहरू मात्रै घुमिरहेको रहेछ ग्राउन्डमा। अब हामी यहाँ चाहिँ 3 राउन्ड लगाएर चाहिँ हिँड्दै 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 डायरी जानुपर्ने हुन्छ। अनि यहाँबाट म चाहिँ झर्दैछु, पछाडि पछाडि गुरुआमा पनि हुनुहुन्छ साथीहरू, हेर्नुहोला। अब म चाहिँ यहाँनिर 3 राउन्ड लाउँछु है। त्यति बेलासम्म निकै उज्यालो पनि भएको हुन्छ। अनि डायरी गएर दुध लिएर आउनुपर्ने हुन्छ। फुल त उत्तल पनि फुलिरहेछ, फुलमै आँखा गइहाल्छ मेरो चाहिँ। हेर्नुहोस् त यो ग्राउन्ड कति सुनसान छ, अस्ति कस्तो रमाइलो थियो है। सधैँभरि कहाँ हुन्छ त त्यस्तो, कोही केही बेला त हो। अनि यहाँ हेर्नु डगी मजाले तातो भयो होला, सुतिरहेको छ।
हामी चाहिँ स्कुलमा हल्का वक गर्दै गएको है यहाँ शोभा मिस र म। बिहान बिहान बेसी नै सुतेर जिउ फुल्लेर यत्रो भइसक्यो। हेर्नु न पछाडि लुकेको, आउनु न, के हुँदैन। अब यहाँनिर हल्का वक गरेर चाहिँ डायरी जानुपर्ने हुन्छ साथीहरू। हिँड्दै हिँड्दै वक गर्दै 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 डायरी पनि जान्छु। हजुर हजुर, त्यत्तिकै अन्त हिँड्दै जाउँ न, आएको छ भने छ, छैन भने छैन। हेर्नु साथीहरू, अस्ति यहाँ स्कुलमा कति झेलीमेली थियो, अहिले छैन सुनसान। अहिले चाहिँ हामी र यहाँ यी डगीहरू हिँड्दैछ। उताको ऊ पर छ ऊ। ओइ हामीले त सक्यो वक गरेर। ओइ आइज, थुक्कै यसले त नदेखेर हेर्नु नि। साथीहरू हाम्रो चाहिँ वक सक्यो वक। अब गएको डायरी दुध ल्याउनु। हेर्नुहोस् ग्राउन्ड, अस्तिको प्रोग्राम भएको ग्राउन्ड। ओके साथीहरू, गएको diary, bye bye, have a nice day. हेर्नु साथीहरू, यहाँ हेर्नु न कस्तो मजाले घोगा लागिरहेको रहेछ। यो चाहिँ के हो भन्छ यसलाई, पङ्खा भन्छ होला। पहिला हामीले त पङ्खा भन्थ्यो त, पङ्खै भन्छ यसलाई। साथीहरू हामी चाहिँ नि वक गर्दै गर्दै गरिसकेर चाहिँ त्यत्तिकै वक गर्दा गर्दा गर्दै डायरी आएको थियो दुध ल्याउनु, एक बट्टा पनि बोकेर। तर डायरीमा चाहिँ मान्छे चाहिँ दुध लिएर चाहिँ आउनु भएको रहेछ, भर्ने मान्छे चाहिँ आउनु भएको छैन रहेछ। सो फेरि हामी चाहिँ परसम्म हिँड्दै हिँड्दै जाउँ भनेर हाम्रो मूल घरको माथिसम्म हिँड्दै हिँड्दै आयो। अब चाहिँ फेरि यहाँनिर आउनु हुँदै रहेछ नि त दुध भर्नुको लागि, त्यही भएर फेरि हामी चाहिँ डायरी जाँदै गरेको साथीहरू। हेर्नु अब चाहिँ भर्खर भर्खर अलिक राम्रो उज्यालो हुँदैछ है साथीहरू। हेर्नु माथि गाईको गोठ, फुलहरू के मजाको फुल छ कि, मलाई चाहिँ आँखा गइहाल्छ फुलमै। फेरि पुग्नु आँट्यो अब डायरी। दुध लानुपर्छ दुध। काकाहरू कुन चाहिँ होला?
केनहरू चाहिँ यहाँनिर लडेर बिजोक भइरहेको छ। यो सबै धोएर अब दुध हालेर चाहिँ पठाउनु पर्छ जोरथाङ।
हेर्नु साथीहरू, यहाँनिर यो काब्रा होइन, काब्रा भनेको अर्कै हुन्छ, यो बर हो, पौलिँदै रहेछ। पहिला हामीले चाहिँ आम्मामा स्टुडेन्ट लाइफमा चाहिँ कति पो खान्थ्यो त यो त, के नुनसँग स्कुलको ड्रेसमै गयो साथीहरू हो। यस्तो भाँच्यो अरे, अमिलो हुन्छ। अनि उयो गर्यो के भन्छ, नुनसँग खायो हो। बदमास थियो अब साथी ए मसिनो स्टुडेन्ट लाइफमा त अब सबैजना त्यस्तै हुन्छ हो। यस्तो हेर्नुहोस् त, कति अमिलो हुन्छ नि यो।
साथीहरू, मैले चाहिँ दुध पनि लिइसकेँ होइन। अब घर जाँदैछु। घरमा गएर दुध तताएर पकाएर चिया पकाएर खानुपर्ने हुन्छ होइन। ओके साथीहरू, have a nice day, bye bye.